तिम्रो सन्तानको भलो होस् भनेर जलजलालाई नै इङ्गित गरेर लेखिएको कविता हो यो पनि। ढाकिए ढाकिए गाउँका बारी देखिए हिउँका गरा, लाली गुराँसको सट्टा फुलेछन् हिउँका फुल। झारपात लता वृक्ष बिनाका ती उराठेला, पाखा पर्वतमा छायो चाँदीको लेप सुन्दर निर्मल। जलजला छातीमा तिम्रो जमेको छ हिउँ तर, छैन कठोरता न्यानो लाग्छ काख निरन्तर। सन्तान काखका तिम्रा क्रान्तिदूत अजम्बरी, हिउँमा खेल्दछन् लाप्पा रोपाइँको हिलोसरी। आफ्ना अग्रजका निम्ति भारी सम्मान खातिर, जुटाएर सबै हात युद्धभित्र निरन्तर। पन्छ्याई हिउँका रास भत्काई पहराहरू, खन्दैछन् मुक्तिको मार्ग अझै यी जनताहरू। चाहे आकाशमा मेघ गर्जिएर चट्याङ परोस्, चाहे धरतीमा ठुलै भूकम्प सिर्जना गरोस्। आतङ्कित कतै कोही देखिँदैनन् कसै गरे गरोस्, जलजला धन्य हुन् तिम्रा सन्तानको भलो होस्। घर बस्ती जलाएर बेघरबार हुँदा पनि, आफ्ना ती काखका प्यारा सन्तान मारिँदा पनि, झुकेनन् शत्रुका सामु त्यस्तै भाव बनिरहोस्। जलजला धन्य हुन् तिम्रा सन्तानको भलो होस्। गुमायौ जे कुरा तिमीले अपनत्व त्यहाँ थियो, कमायौ जे कुरा तिमीले विश्वमा दुर्लभै थियो। कीर्तिमान सधैँ तिम्रा रक्त बीज बनिरहोस्, जलजला धन्य हुन् तिम्रा सन्तानको भलो होस्। नखाऊ हार हे योद्धा कस्तै आपतमा पनि, नचाऊ फरुवा बेल्चा गल गैँची अझै पनि। तिम्रो अजम्बरी किल्ला मुक्तिदाता बनिरहोस्, जलजला धन्य हुन् तिम्रा सन्तानको भलो होस्। समाप्त।